शनिबार अपराह्न प्रधानमन्त्री कार्यालयमा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्वलाई बोलाएर प्रधानमन्त्री कार्कीले राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल बनाउन आग्रह गरिन्। सुरुमा शीर्ष नेताको मुख समेत हेर्न मन नभएको अभिव्यक्ति दिएकी कार्कीको यो भेटघाट एक्कासी भएको भने होइन। केही दिन अगाडि राष्ट्रपतिले जुटाएको भेटघाट पार्टी कार्यालयदेखि नेताहरूका घर घरसम्म मन्त्री नै पुगेर गरेको छलफलपछि यो तहको वार्ता भएको हो। वार्तामा सहभागी भएका दलका नेताहरूले चुनावमा जाने विषयमा कुनै पनि समस्या नभएको भन्दै त्यसका लागि सुरक्षा लगायतका प्रबन्धको कुरा दोहोऱ्याएका छन्।
नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो र त्यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ र नेकपा एमालेका अध्यक्षलाई उहाँले पनि आग्रह गर्नुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चुनावमै जानुपर्छ भन्नुभयो र अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावमा जान तयार छ र त्यो वातावरण सरकारले बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो।
भेटपछिको प्रतिक्रियामा कांग्रेस सभापति शेरबहादुर देउवाले चुनावमा जान सबै तयार रहेको बताए।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पऱ्यो, सुरक्षाको व्यवस्था हुनु पऱ्यो। त्यो
एमाले पनि तयार।
तर तयार किन जान तयार छैन?
दलहरूका तर्फबाट राखिएको चासोमा प्रधानमन्त्रीले सुरक्षा प्रबन्ध लगायतका विषयमा कुनै पनि समस्या नहुने भन्दै सरकारको तर्फबाट दलहरूलाई आश्वस्त पार्ने काम गर्नुभयो। निर्वाचन हुनै नसक्ने भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर हिँडेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि पछिल्लो समय चुनावप्रति नरम देखिन थालेका छन्। बालुवाटार छलफलमा पनि ओलीले वातावरण बनेमा निर्वाचन स्वीकार्य नै रहेको धारणा राखे। यसलाई सरकारले अब निर्वाचनको संशय हटिसकेको र सबै प्रबन्ध गर्न सरकार तयार रहेको जवाफ दिएको छ।
जुन रूपमा दुविधा रहेको थियो चुनावमा जाने कुरामा, चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। चुनावमा राजनीतिक दलहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुराहरूमा पनि जवाफ आयो। अब सबै राजनीतिक दलहरू चुनावको लागि तयार छन् र वातावरण बनाउने कुराहरूमा पनि बन्छ कि बन्दैन, सुरक्षा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूमा पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो खालको वातावरण सरकारले बनाउँछ, अब चुनाव हुन्छ।
सरकारले पछिल्लो छलफल अगाडि दलका प्रतिनिधि, निर्वाचन आयोगमा दर्ता भएका दल, जेएनजी प्रतिनिधि समेतसँग छलफल गरिसकेको थियो। सरकारको तर्फबाट पार्टी कार्यालय निरीक्षणदेखि नेताहरूको घरमै पुगेर समेत संवाद गरेर छलफल गरिरहेको छ। यसले निर्वाचनको प्राविधिक पक्ष मात्रै नभएर राजनीतिक वातावरणका लागि समेत काम भएको देखिन्छ। नयाँ राजनीतिक दलहरू ध्रुवीकरणमा लाग्नु र पुराना राजनीतिक दलहरूसँग संवादहीनताको अवस्था अन्त्य भई शीर्ष तहमा सुरु भएको छलफलले चुनावका लागि राजनैतिक वातावरण बन्दै गइरहेको सङ्केत गरेको छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।